धनुषा प्रहरीको कालो कर्तुत, हिरासतभित्रै बालकलाई निर्मत कुटपिट, अवस्था नाजुक। दर्शकवृन्द नमस्कार, म विनोद यादव, तपाईँ हेर्दै हुनुहुन्छ दस्तखबर.com। जिल्ला प्रहरी कार्यालय धनुषामा एक बालकलाई निर्घात कुटपिट गरिएको घटना बाहिरिएको छ। चोरीको आरोपमा बलपूर्वक पक्राउ गरी धनुषा प्रहरीले बालकलाई निर्मम तरिकाले कुटपिट गरेका हुन्। धनुषाको धनौजी गाउँपालिका वडा नम्बर 2 धनौजी बस्ने स्थानीय 15 वर्षीय रोहित पण्डितलाई प्रहरीले हिरासतमा लिएर निर्ममपूर्वक कुटपिट गरेको आरोप परिवारजनको छ। मंगलबार हिरासतमा लिएका 3 बालकमध्ये रोहित पण्डितलाई पटक पटक कुटपिट, कञ्चटमा बन्दुक भिराएर आरोप स्वीकार गर्न लगाउने, आफू चोरी नगरेको भन्दा पाइपले निर्घात कुटपिट गरेको पण्डितले बताएका छन्। हिरासतमा छुट्याएपछि घर फर्काएका बालक पण्डितको स्वास्थ्य अवस्था बिग्रेपछि सोधपुछ गर्दा प्रहरीले हिरासतमा यातना दिएको बताएका छन्। उनको खुट्टामुनि तर्बामा नील दामहरू देखिएको छ। सोमबार राति करिब 11 बजे भएको 4वटा पसलमा चोरीपछि 3 जनालाई फसाउँदै पक्राउ गरी लगेका थिए। प्रहरी चौकी धनौजीका इन्चार्ज हर्कबहादुर श्रेष्ठले जनप्रतिनिधिको दबावमा आएर उनीहरूलाई जबरजस्ती पक्राउ गरी बुझाएको आरोप परिवारजनको छ। धनुषा प्रहरीको कर्मकाण्ड कमजोरी लुकाउन 3 निर्दोषलाई फसाएर हिरासतमा लिएको आरोप मंगलबार बिहान पक्राउ गरी धनौजी प्रहरीमा राखेर उनीहरूलाई चोरी गरेको स्वीकार गरे छाडिदिने भनेर दबाब दिएका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालय धनुषा पुर्याएका थिए। जिल्ला प्रहरीमा मंगलबारदेखि नै 14 वर्षीय सुमित पण्डित, 15 वर्षीय रोहित पण्डित र 16 वर्षीय रोहित शाहलाई यातना दिएका थिए। उनीहरूमध्ये रोहितलाई निर्घात कुटपिट र यातना दिएका हुन्। धनौजी प्रहरीका असै हर्कबहादुर श्रेष्ठले बिना कुनै उजुरी निवेदनको आफू कलङ्कबाट बच्न 3 बालकमाथि झुटा आरोप थुपारेर बन्दी बनाएका थिए। हिरासतमा लिएपछि कुटपिट गर्नु, यातना दिनु वा अमानवीय व्यवहार गर्नु संविधान, राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सन्धिहरूको गम्भीर उल्लङ्घन हो। कसैले पनि यस्तो कार्य गरेमा व्यक्तिगत रूपमा दण्डित हुनुपर्नेछ र पीडितलाई क्षतिपूर्ति दिनुपर्नेछ। राज्यले पनि जिम्मेवारी लिनुपर्ने कानुनमा उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को धारा 167 को 1 मा यातना नदिने व्यवस्था रहे अनुसार कुनै पनि व्यक्ति चाहे उसले अपराध गरे पनि उसलाई कुटपिट, शारीरिक मानसिक यातना दिन पाइँदैन। यस्तो कृत्य गरेमा ती व्यक्तिलाई दण्डनीय ठहर गरिन्छ। यसबारे जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता वरुण बहादुर सिंहले अनुसन्धान भइरहेको मात्र प्रतिक्रिया दिए।